बेला मेरो नम्बर लिएर सम्पर्क गर्न सक्नुहुन्छ र म मेरो क्षमताले भ्याइन्जेलसम्म तपाईहरुलाई त्यो उपचारमा म सहयोग गर्ने पनि म वचन दिन्छु। र तपाईहरुका नानीहरू कसैलाई उच्च शिक्षाको लागि पढाउनको लागि कुनै त्यस्तो समस्याहरू आयो अथवा यहीँ अहिले सामान्य पढाउनको शिक्षा दीक्षा दिनको लागि कोही मातापिता नभएका अनाथ बालबालिकाहरू तपाईहरुको बीचमा समाजमा हुनुहुन्छ भने ती नानीहरूलाई म अभिभावकत्व दिन्छु र ती नानीहरू मलाई दिनुहोस्। फर्दर मेरो क्षमताले भ्याइन्जेलसम्म उनीहरूलाई उच्च शिक्षासम्म पढाइदिने, शिक्षा दीक्षा स्वास्थ्यदेखि सम्पूर्ण कुरोहरू गर्ने जिम्मेवारी मैले लिनेछु। त्यस्ता विपन्न परिवारका अनाथ असहायहरू हुनुहुन्छ भने पनि मेरो नम्बरहरू वडा सदस्यज्यूसँग, समाजसेवीज्यूहरूसँग र हाम्रो रामणीज्यूसँग पनि हुनेछ मेरो नम्बर। र त्यसरी तपाईँहरू सम्पर्कमा आएर कुनै माध्यमबाट जोडिन सक्नुहुन्छ र मेरा मन वचन कर्मद्वारा मैले जे जसरी सक्छु तपाईँहरूको सेवा गर्ने प्रतिबद्धता तपाईँहरू समक्ष म राख्न चाहन्छु। र आउने दिनहरूमा यहाँका समाजसेवी तपाईँहरू जहाँ हुनुहुन्छ जसरी पनि तपाईँहरूले आफ्नो लगत सङ्कलन गर्नुहोस्। विद्यार्थीहरू कुन कुन लेभलमा पढ्ने विद्यार्थीहरू कति हुनुहुन्छ अनि उहाँहरूलाई कपडाको अभाव, स्कुलको ड्रेसको अभाव कतिजनालाई छ, किताब कापीको अवस्था एकदमै सकेसम्म विपन्न भएको जाओस्, किनभने अलिकति सामर्थ्य भएकोलाई हामी दोस्रो फेसमा हेरौँला उहाँहरूलाई के गर्न सकिन्छ। अहिले तत्काल भनेको जसको बिल्कुलै विपन्न हुनुहुन्छ समाजमा, उहाँहरूलाई हामीले अलिकति टेको दिँदा अलिकति उठाउँदाखेरि उहाँहरूको जीवनमा ठुलो सहारा बन्न सकोस्। त्यो हामीले गरेको सानो कन्ट्रिब्युसन उहाँहरूको लागि ठुलो हुन सकोस्। उहाँहरूलाई अलिकति होस्टेमा हैँसा सबैले मिलेर समाजलाई उठाउने हो। अब राज्यको मुख ताकेर, कुनै व्यक्तिको मुख ताकेर भन्दा स्वावलम्बन समाजको निर्माण गर्नको लागि हामी सबैले पनि के गर्न सकिन्छ। यहाँ मैले लिएर आएर तपाईँहरूलाई 5000 रुपियाँ, 10,000 रुपियाँ, 2 बोरा चामल, 2 जोर कपडा दिएर तपाईँहरूको जीवन सम्पन्न हुँदैन। त्यसैले गर्दा हामीहरूले एउटा सामुदायिक क्षेत्रको निर्माण गर्ने, तपाईँहरूलाई सिपमूलक तालिम दिने, तपाईँहरूको आफ्नो हैसियत क्षमता अनुसारको तपाईँहरूले कुन कुन काम गर्न सक्नुहुन्छ। यो क्षेत्र भनेको हाम्रो कुटीर उद्योगहरू चल्ने क्षेत्र हो। सोया बाँसको कामहरू हुनसक्छ, यहाँ कृषिको कामहरू हुनसक्छ, सिलाइ बुनाइको कामहरू हुनसक्छ। त्यसै गरी के के गर्न सकिन्छ ती तालिमहरू गरेर तपाईँहरूले सानो सानो कुटीर उद्योगहरू, हामीले सामुदायिक कुटीर उद्योगहरूको सुरुवात गऱ्यौँ भने तपाईँहरूले उत्पादन गरेका सामानहरूलाई बजारसम्म पुर्याउनको लागि म सहयोग गर्नेछु। त्यसमा हाम्रो मिनबहादुर जसले तपाईँहरूको जीवन उकासियोस् अलिकता, जसले तपाईँहरू रोजगारमा जोडिनुहोस् निरन्तर रूपमा, अनि त्यसले अगाडिपट्टि कन्टिन्युटी पाओस्, तपाईँहरूले गरेका काम पेसाहरूले उच्च सम्मान प्राप्त गरोस्, हीनता बोध नगरिकन गौरव गर्ने अवस्थाहरू हरेक नागरिकले आफूलाई गौरव गर्ने अवसर प्राप्त होस्। त्यस्ता किसिमका कामहरू गरेर उत्पादन गरेका चिजहरूलाई, जस्तो हाम्रो मिनबहादुर गुरुङजी हुनुहुन्छ भाटभटेनीको मालिक, असाध्यै उदार हृदयको, आज उहाँको करिब करिब तपाईँको चाहिँ 32 अरब रुपियाँको जलेर जाँदाखेरि पनि उहाँले जुन राष्ट्रको लागि एउटा उ गर्नुभएको छ, जनजातिको छोरा।